नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वीरेन्द्र नगरपालिकाद्वारा नगरका सम्पूर्ण महिलाहरूका लागि निशुल्क सेनेटरी प्याड वितरण सुरु। यसरी वितरण गर्नेमा वीरेन्द्रनगर सम्भवतः देशकै पहिलो नगर भएको उपप्रमुख ढकालको दावी। कर्णाली प्रदेश सभाले आफ्नो प्रथम स्थापना दिवस भव्यताका साथ मनाउँदै सभाले हालसम्म गरेका गतिविधि सार्वजनिक गरिनुका साथै आम जनताको सल्लाह सुझाव समेत लिने। वीरेन्द्रनगरको दोस्रो नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड सुरु। जीवनका लागि खेलकुद अपरिहार्य रहेको नगर प्रमुख सुवेदीको भनाई। वीरेन्द्रनगरमा ट्रकले ठक्कर दिँदा ट्र्याक्टर चालकको मृत्यु, दुर्घटनामा एकजना घाइते। अब खबर विस्तारमा। वीरेन्द्रनगर नगरपालिकाले नगरका सम्पूर्ण महिलाहरूका लागि निशुल्क सेनेटरी प्याड वितरण कार्यक्रम शुभारम्भ गरेको छ। नगर जनस्वास्थ्य शाखाको आयोजनामा शुक्रबार वीरेन्द्रनगर 16 स्थित स्वास्थ्य चौकी सानीखेलबाट कार्यक्रमको शुभारम्भ गरिएको हो। मर्यादित महिनावारी र सरसफाइबारे सचेतना फैलाउँदै उक्त कार्यक्रम शुभारम्भ गरिएको भन्दै वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले अबको 2 महिनाभित्र नगरका सम्पूर्ण वडाहरूमा कार्यक्रम लागू गरिने बताउनुभयो।
नगरपालिकाभित्र रहनुभएका महिनावारी सुरु भएदेखि महिनावारी नरोकिने उमेरसम्मका महिला दिदीबहिनीहरू मासिक महिनावारी हुँदाखेरि निशुल्क रूपमा सेनिटरी प्याड महिनामा एक प्याकेट नगरपालिकाले प्रत्येक वडाका वडा स्वास्थ्य चौकी मार्फत उपलब्ध गराउने भन्ने निर्णय पनि हामीले गरेका थियौँ। महिनावारी हुनु भनेको शारीरिक प्रक्रिया हो, यसलाई स्वस्थ राख्नुपर्छ, पाप र धर्मसँग गाँसिनु हुँदैन। यसले यदि नियमित रूपमा महिनावारी हुन सकेन भने स्तन क्यान्सर होइन, पाठेघरका क्यान्सर जस्ता एउटा गम्भीर प्रकारका रोगहरू पनि लाग्न सक्छन्। सरसफाइ प्रमुख कुरा हो भन्ने अभियान पनि हामीले हिजोदेखि चलायौँ।
महिनावारीका बेला पर्याप्त सरसफाइ र नियमित महिनावारी नहुँदा स्तन क्यान्सर, पाठेघर क्यान्सर लगायतका गम्भीर प्रकृतिका रोगहरूबाट महिलाहरू पीडित हुने गरेको भन्दै उपप्रमुख ढकालले यो अभियान सुरु गरिएको बताउनुभयो। सरकारले सामुदायिक विद्यालयमा अध्ययन गर्ने छात्रालाई निशुल्क प्याड वितरण गरे पनि यसरी नगरका सम्पूर्ण महिलाहरूका लागि निशुल्क प्याड वितरण गर्ने वीरेन्द्रनगर सम्भवतः देशकै पहिलो नगर भएको उपप्रमुख ढकालको दावी छ।
वीरेन्द्रनगर नगरपालिकाले कन्सेप्ट ल्याएर नगरसभाबाट नै त्यसलाई पास गरेर वडाका अथवा नगरपालिकाभित्रका सम्पूर्ण महिलाहरूलाई निःशुल्क रूपमा सेनिटरी प्याड यसरी व्यवस्थित रूपमा अगाडि बढाउने सम्भवतः वीरेन्द्रनगर नै पहिलो नगरपालिका हो जस्तो पनि लाग्छ अहिलेसम्म हेर्दाखेरि। यो कुरालाई चाहिँ भोलि अन्य नगरपालिका, अन्य स्थानीय तहहरूमा पनि अगाडि बढाउन सकियो भने यसले अहिलेको छाउपडी प्रथा जस्तो जघन्य कुप्रथाको पनि अन्त्य गर्ने र महिनावारी हुँदा खुलेर कुरा गर्ने, स्वास्थ्यको बारेमा कुरा गर्ने, सरसफाइ र स्वस्थताको बारेमा कुरा गर्ने वातावरण पनि तयार होस् र महिला दिदीबहिनी महिनामा एकपटक स्वास्थ्य संस्थामा आएर सेनिटरी प्याड लग्ने बहानामा आफ्नो स्वास्थ्य परीक्षण पनि गर्नुहुन्छ र त्यसले महिलाको समग्र स्वास्थ्यमा राम्रो प्रभाव पर्छ।
उक्त अभियानले महिलाहरूलाई महिनावारीका बेला स्वास्थ्य सरसफाइ र स्वच्छताका बारेमा समेत खुलेर कुरा गर्ने वातावरण सिर्जना हुने उपप्रमुख ढकालको भनाइ छ। महिलामा हुने धेरै रोगको कारण महिनावारी सुस्थता रहेका तथ्य बाहिरिएको भन्दै उहाँले यो अभियानले छाउपडी कुप्रथा समेत न्यूनीकरण हुने विश्वास व्यक्त गर्नुभयो।
सबैभन्दा धेरै रोगको एउटा कारण चाहिँ महिनावारी स्वस्थता नहुनु हो भन्ने कुरा पनि बाहिर आएको हुँदा महिला दिदीबहिनीको स्वास्थ्यलाई ख्यालमा गरेर खुलेर कुरा गर्नुहोस् है। महिनावारीलाई लिएर ठुलो पाप, धर्म र सामाजिक रूपमा चाहिँ अलि बहिष्कृत जस्तो व्यवहार होइन कि खुसी मनाउन। हामी मासिक रूपमा महिनावारी समयमै हुन्छौँ भने ए म स्वस्थ पो छु होइन, मेरो महिनावारी मासिक रूपमा छ भन्ने महिला दिदीबहिनीले पनि हामी खुसी हुन सकौँ, सम्भावित रोगहरूबाट बचौँ भन्ने उद्देश्यलाई लिएर चाहिँ यो सेनिटरी प्याड वितरणको कार्यक्रम हामीले अगाडि बढाएका।
गत नगरसभाबाट नै नगरपालिकाभित्र रहेका महिलाहरूका लागि महिनावारी हुँदा एक महिनामा एक महिलालाई एक प्याकेट निशुल्क सेनेटरी प्याड वितरण गर्ने निर्णय गरिए अनुसार यो अभियानको सुरुवात गरिएको हो। महिनावारी कार्ड वितरण गरी नगरका प्रत्येक वडा स्वास्थ्य चौकी मार्फत वितरण गरिनेछ। कर्णाली प्रदेश सभाले आफ्नो प्रथम स्थापना दिवस मनाउने भएको छ। प्रदेश सभाको पहिलो अधिवेशन अन्तर्गत मिति 2074 माघ 21 गते बसेको प्रदेश सभाको पहिलो बैठक बसेको दिनलाई नै आफ्नो स्थापना दिवसको रूपमा मनाउने भएको हो। स्थापना दिवसका अवसरमा सभाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने बताएको छ।
प्रदेश सभाबाट नै संघीयता कार्यान्वयन भएको दावी गर्दै उपसभामुख पुष्पा घरती विष्टले स्थापना दिवसका अवसरमा सभाले हालसम्म गरेका गतिविधि सार्वजनिक गरिनुका साथै आम जनताको सल्लाह सुझाव समेत लिने बताउनुभयो।
कर्णाली प्रदेशमा रहने जनसमुदायहरूको आफ्नै संसद छ, आफ्नै सरकार छ, हैन, यहाँ जनप्रतिनिधिहरू छन् र यहाँ अब कर्णालीवासी जनसमुदायहरूको हक हितको निम्ति हैन केही कानुनहरू बनेका छन्। यी हामीले जे कर्णाली प्रदेश सभा स्थापना भइसकेपछि हामीले जति पनि कानुनहरू बनायौँ, हामीले कर्णाली प्रदेश सभामा जे जतिहरू गन्थन मन्थन जे मन्थन गरेर हामीले कानुन निर्माणका केही कामहरू गरेका छौँ, यो कामलाई चाहिँ स्थापित गर्नको लागि हैन, सबैलाई एउटा परिचित बनाउनको लागि हैन, कर्णाली प्रदेशको सभासँग आम जनसमुदाय, यहाँका बुद्धिजीवी, यहाँका पत्रकार, यहाँका मानवाधिकारसँग हैन परिचित गराउनको लागि पनि हामी यो प्रदेश सभा मनाउन गइरहेका।
प्रदेश सभा स्थापना दिवसको अवसरमा सभाले यही माघ 19 गतेदेखि क्रमशः 21 गतेसम्म विभिन्न कार्यक्रमका आयोजना गर्ने कर्णाली प्रदेश सभा सचिव जीवराज बुढाथोकीले जानकारी दिनुभयो। 19 र 20 गते खेलकुद सरसफाई र विभिन्न सरकारवालाहरूसँग छलफल गरिनुका साथै 21 गते भने भव्य समारोहका बीच स्थापना दिवस मनाइने सचिव बुढाथोकीको भनाइ छ।
सबैलाई समेटेर एउटा व्यापक किसिमको चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्ने हामीले विचार गरेका छौँ। त्यसपछि हाम्रो खेलकुद चाहिँ 19 गते र सरसफाइ हाम्रो चाहिँ 19 गते हुन्छ। त्यसपछि 20 गते मैले जुन कुरा भने व्यापक रूपमा नागरिक समाजका सबै पक्षहरूलाई समेटेको एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम हामीले गर्नेछौँ। त्यसपछि हाम्रो फाइनल जुन दिन हो माघ 21, हाम्रो प्रथम अधिवेशनको पहिलो बैठक बसेको दिनको स्मरणमा हामीले आउँदा दिनमा अब यसलाई हामीले निरन्तरता दिनेछौँ र प्रदेश सभाको रूपमा मनाउन सुरु गरेको चाहिँ अवस्था यो 21 गतेकोमा हामीले प्रदेशका माननीय प्रदेश प्रमुखज्यूलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ।
स्थापना दिवसलाई भव्यताका साथ मनाउनका लागि सभामुख राजबहादुर साईको संयोजकत्वमा मूल समारोह समिति समेत गठन गरिएको सचिव बुढाथोकीले जानकारी दिनुभयो। वीरेन्द्रनगरमा दोस्रो नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड सुरु भएको छ। नगरको शिक्षा, युवा तथा खेलकुद शाखाको आयोजनामा शुक्रबारदेखि 3 दिने राष्ट्रपति रनिङ सिल्ड वीरेन्द्रनगरमा सुरु भएको हो। सिल्डमा वीरेन्द्रनगर अन्तर्गतका विभिन्न 15वटा माध्यमिक विद्यालयहरू सहभागी भएका छन्। भलिबल, रिले दौड, हाई जम्प, लङ जम्प र सर्टफुट लगायतका प्रतियोगिता हुने नगर शिक्षा शाखाका प्रमुख उपसचिव ललित विक्रम सिंहले जानकारी दिनुभयो।
यो चाहिँ 3 दिन लगातार चल्नेछ। माघ 18 गते र माघ 19 गते यसको समापन हुनेछ। यो कार्यक्रममा जम्मा चाहिँ 28वटा इभेन्टमा चाहिँ प्रतियोगिता रहन्छ। खास गरी यसमा चाहिँ भलिबल, छात्र छात्रा अनि एथलेटिक्समा चाहिँ विभिन्न दूरीको दौडहरू 100 मिटरदेखि लिएर 3000 मिटरसम्मको दौडहरू, त्यस्तै गरेर javelin throw, shot put, long jump, high जम्पका इभेन्टहरू रहेका छन्। प्रथम हुने विद्यालयलाई 25,000को दरले, अनि द्वितीय हुने विद्यालयलाई 20,000को दरले र तृतीय हुने विद्यालयलाई हामी चाहिँ 15,000को दरले र सान्त्वना स्थान प्राप्त गर्ने विद्यालयलाई हामी चाहिँ 10,000को दरले चाहिँ हामी पुरस्कृत गर्नेछौँ। र त्यो सँगसँगै हामी विद्यालयहरूलाई सिल्ड, नगरपालिका स्तरमा पनि हामीले सिल्डको चाहिँ व्यवस्था गरेका छौँ।
कार्यक्रमको उद्घाटन सत्रमा बोल्दै वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले खेलले मानिसहरूलाई शारीरिक र मानसिक रूपमा स्वस्थ राख्ने भन्दै स्वस्थ मानिसले नै समाज र देशको नेतृत्व गर्ने बताउनुभयो।
स्वस्थ र अनुशासित व्यक्तिबाटै व्यक्तिको व्यक्तित्व विकास हुन्छ, परिवारले अपेक्षा राख्छ, समाजले अपेक्षा राख्छ र राष्ट्रले ठूलो अपेक्षा राखेको हुन्छ। जुन व्यक्ति शारीरिक र मानसिक रूपमा स्वस्थ हुन्छ, समाज परिवर्तन उसैले गर्ने हो, समाजको नेतृत्व उसैले गर्ने हो, देशको नेतृत्व उसैले गर्ने हो। खेलले व्यक्तिलाई तन, मन र दिमाग स्वस्थ बनाएर एउटा सक्षम नागरिकको रूपमा प्रस्तुत गरिने हुँदा तपाई भाइ बहिनीहरूको खेल अत्यन्त महत्त्वपूर्ण छ।
रनिङ सिल्डको उद्घाटन गर्दै वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले खेल हरेक मान्छेका लागि महत्त्वपूर्ण रहे तापनि विद्यार्थीका लागि बहुआयामिक क्षेत्रका रूपमा स्थापित हुने बताउनुभयो। अनुशासन र शारीरिक सुगठन मात्र नभई खेलकुद जीवनका लागि पनि अपरिहार्य रहेको बताउनुभयो।
खेल हरेक मान्छेका लागि त्यत्तिकै महत्त्वपूर्ण छ। त्योभन्दा पहिला विद्यालय स्तरमा विद्यार्थी भाइबहिनीहरूका लागि खेलकुद एउटा बहुआयामिक क्षेत्रका रूपमा चाहिँ स्थापित हुन्छ। खास गरी अनुशासन, शारीरिक सुगठन लगायतका धेरै क्षेत्रबाट परिचित रहने र पछिल्लो समयमा यो एउटा अतिरिक्त क्रियाकलाप मात्रै नभएर मानव जीवनको विकासका निम्ति र यहीलाई एउटा जीवनको एउटा प्रोफेसनका हिसाबले चाहिँ अगाडि बढाउने गरी त्यो खालको संरचना निर्माण नगरेर तर कार्यक्रम दिएको कारणले गर्दा हामीले कार्यक्रम गर्न पर्नेछ।
3 दिनसम्म सञ्चालन हुने उक्त खेलकुद प्रतियोगितामा जिल्ला खेलकुद विकास समितिले समन्वय गरेको छ। वीरेन्द्रनगरको पिपिरा चोक नजिकै शुक्रबार बिहान ट्रकले ट्र्याक्टरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ट्र्याक्टर चालक जाजरकोटका जुनीचाँदे गाउँपालिका 7 का 34 वर्षीय प्रेम कार्की रहेका छन्। सुब्बा कुनाबाट वीरेन्द्रनगर बजारतर्फ आउँदै गरेको भे 1 त 7589 नम्बरको ट्र्याक्टरलाई पछाडिबाट आइरहेको लु 1 ख 7670 नम्बरको ट्रकले ठक्कर दिएपछि उपचारका क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी दिल्लीराज पन्तले जानकारी दिनुभएको छ। दुर्घटनामा थप एकजना घाइते छन्। ट्र्याक्टर चालकको मृत्यु भएपछि आफन्तले पिपिरा चोकमा दोषीलाई कारवाही गर्न माग गर्दै केही बेर प्रदर्शन समेत गरेका थिए। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्र नगरपालिकाद्वारा नगरका सम्पूर्ण महिलाहरूका लागि निशुल्क सेनेटरी प्याड वितरण सुरु। यसरी वितरण गर्नेमा वीरेन्द्रनगर सम्भवतः देशकै पहिलो नगर भएको उपप्रमुख ढकालको दावी। कर्णाली प्रदेश सभाले आफ्नो प्रथम स्थापना दिवस भव्यताका साथ मनाउँदै सभाले हालसम्म गरेका गतिविधि सार्वजनिक गरिनुका साथै आम जनताको सल्लाह सुझाव समेत लिने। वीरेन्द्रनगरको दोस्रो नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड सुरु। जीवनका लागि खेलकुद अपरिहार्य रहेको नगर प्रमुख सुवेदीको भनाई। वीरेन्द्रनगरमा ट्रकले ठक्कर दिँदा ट्र्याक्टर चालकको मृत्यु, दुर्घटनामा एकजना घाइते। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।